नमस्ते। मलेसियामा नेपाली सुरक्षा गार्डहरूलाई अर्थात् सेक्युरिटी गार्डहरूलाई सबैभन्दा राम्रो सेवा सुविधा र सेलरी दिने मलेसियाको टप 10 सेक्युरिटी कम्पनीजहरू आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु। किनकि अहिले चाहिँ मलेसियामा नेपाली सेक्युरिटी गार्डहरूको डिमान्ड चाहिँ एकदमै बढिरहेको छ। नेपाली सेक्युरिटीहरूको अभाव एकदमै धेरै रहेको छ। त्यसैले नेपालमा मेन पावर एजेन्सीहरूले चाहिँ सोझा नेपालीहरूलाई मलेसिया सेक्युरिटी गार्डमा एकदमै राम्रो सेवा सुविधाहरू दिन्छ भनेर जुन पाए त्यही कम्पनीको नामहरू दिएर राम्रो सेवा सुविधा र सेलरीहरूको आश्वासन देखाएर एकदमै धेरै पैसाहरू असुली गर्दै आइरहेको छ, जुन चाहिँ नेपाली रुपैयाँ 4 लाख 5 लाख रुपैयाँ पैसा उठाउँदै आइरहेको छ। तर वास्तवमा मलेसियामा कुन कुन कम्पनीहरूले चाहिँ नेपाली सुरक्षा गार्डहरूलाई एकदम राम्रो सेवा सुविधा र तलबहरू दिँदै आइरहेको छ र नेपाली सेक्युरिटीहरूले चाहिँ मिनिमममा कति हजार र म्याक्सिमममा कति हजारसम्म चाहिँ सेलरी पाउन सक्छ भन्ने सम्पूर्ण जानकारी चाहिँ आजको यस टपिकमा रहेको छ। नेपाली सेक्युरिटीहरूलाई सबैभन्दा धेरै सेलरी दिने टप 10 मध्येमा नम्बर 1 मा रहेको छ कामी सेक्युरिटी सर्भिस SDN BHD। यो कम्पनीले चाहिँ नेपाली सुरक्षा गार्डहरूलाई राम्रो सेवा सुविधा र नियमित भत्ता सँगसँगै मिनिमममा 2400 देखि म्याक्सिमममा 3200 रिङ्गेटसम्म चाहिँ नेपाली सुरक्षा गार्डहरूलाई सेलरी दिने गरेको छ। नम्बर 2 मा रहेको छ मुतियारा सेक्युरिटी सर्भिस SDN BHD। यो कम्पनीले पनि आफ्नो कम्पनीमा कार्यरत नेपाली सेक्युरिटी गार्डहरूलाई चाहिँ मिनिमममा 3000 देखि 3500 सम्म चाहिँ सेलरी दिँदै आइरहेको छ। नम्बर 3 मा रहेको छ टिटान फोर्स अर्थात् टिटान ग्लोबल सेक्युरिटी। यो कम्पनीले पनि कम्पनीमा कार्यरत नेपाली सेक्युरिटीहरूलाई चाहिँ एभरेजमा 3000 रिङ्गेटभन्दा माथि नै सेलरी दिने गरिरहेको छ। नम्बर 4 मा रहेको छ फर्म गेट सेक्युरिटी प्रोटेक्सन। यो कम्पनीले पनि आफ्नो कम्पनीमा कार्यरत नेपाली सुरक्षा गार्डहरूलाई चाहिँ 3000 देखि 3200 रिङ्गेटसम्म सेलरी दिँदै आइरहेको छ। नम्बर 5 मा रहेको छ स्मार्ट फोर्स सेक्युरिटी सर्भिस। यो कम्पनीले पनि आफ्नो कम्पनीमा कार्यरत नेपाली सुरक्षाकर्मीहरूलाई चाहिँ 2600 देखि 3000 रिङ्गेटसम्म मन्थली सेलरी दिँदै आइरहेको छ। नम्बर 6 मा रहेको छ मेट्रो सेक्युरिटी। यो कम्पनीले चाहिँ ठुलो सङ्गठन, सपिङ मल र कर्पोरेट साइटहरूमा सेवा दिँदै आइरहेको छ र यस कम्पनीमा कार्यरत नेपाली सेक्युरिटीहरूलाई चाहिँ मन्थली सेलरी 2600 देखि 3500 प्लससम्म दिँदै आइरहेको पाइएको छ। प्लस राम्रो सेवा सुविधा र ओभर टाइम्सहरू पनि दिँदै आइरहेको छ। नम्बर 7 मा रहेको छ RSS सेक्युरिटी SDN BHD। यस कम्पनीले चाहिँ सरकारी तथा ठुल्ठुला कर्पोरेट कन्ट्र्याक्टहरूमा काम गराउँदै आइरहेको छ र यस कम्पनीले चाहिँ आफ्नो कम्पनीमा कार्यरत नेपाली सेक्युरिटी गार्डहरूलाई चाहिँ मन्थली सेलरी 2600 देखि 3200 प्लससम्म चाहिँ दिँदै आइरहेको छ। नम्बर 8 मा रहेको छ स्ट्यान्डर्ड लाइन सेक्युरिटी अर्थात् एलाइट गार्ड। यो कम्पनी पनि एकदमै धेरै कर्मचारीहरू रहेको एकदमै ठुलो कम्पनी हो, तर यसले आफ्नो कर्मचारीहरूलाई, आफ्नो कम्पनीमा कार्यरत कर्मचारीहरूलाई चाहिँ एकदमै राम्रो सेवा सुविधा र तलब भत्ताहरू पनि दिँदै आइरहेको छ। यो कम्पनीले पनि नेपाली सेक्युरिटीहरूलाई चाहिँ मिनिमममा 2400 देखि 3000 प्लससम्म सेलरी दिँदै आइरहेको छ। नम्बर 9 मा रहेको छ इसान सेक्युरिटी सर्भिस। यो एउटा ठुलो स्तरमा सञ्चालन हुने एउटा सुरक्षा कम्पनी हो। यस कम्पनीमा पनि नियमित तलब भत्ता र सुविधा एकदमै राम्रो छ र यस कम्पनीमा कार्यरत नेपाली सेक्युरिटी गार्डहरूलाई चाहिँ 2600 देखि 3500 रिङ्गेटसम्म सेलरी दिँदै आइरहेको पाइएको छ। र नम्बर 10 मा रहेको छ ग्लोबल प्रोटेक्सन। यो कम्पनीले पनि मल, उद्योग र ठुल्ठुला भवनहरूमा सेवा दिँदै आइरहेको छ र यस कम्पनीमा कार्यरत नेपाली सेक्युरिटी गार्डहरूलाई चाहिँ 2600 देखि 3500 सम्मको सेलरी चाहिँ दिँदै आइरहेको पाइएको छ। यो त थियो मलेसियामा नेपाली सेक्युरिटीहरूलाई सबैभन्दा धेरै सेलरी दिने मलेसियाको टप 10 सेक्युरिटी कम्पनीहरू। तर यो भनिरहँदाखेरि सबै कम्पनीले चाहिँ यति धेरै सेलरी दिन्छ भन्ने चाहिँ छैन, किनभने मलेसियामा चाहिँ 1000वटा भन्दा धेरै सेक्युरिटी कम्पनीजहरू चाहिँ रहेको छ। अनि एभरेजमा चाहिँ मलेसियामा सेक्युरिटी कम्पनीहरूले नेपालीहरूले दिने सेलरी भनेको 2000 देखि 2200 एभरेजमा, 1800 1900 रिङ्गेट पनि दिँदै आइरहेको छ, 2200 2300 2400 पनि दिनेछ। एभरेजमा चाहिँ भन्दाखेरि 2000देखि 2200सम्म दिँदै आइरहेको छ। नेपालमा मेन पावर एजेन्सीहरूले चाहिँ 2600, 2800, 3000 सेलेरी हुन्छ भनेर मलेसियामा नेपाली सेक्युरिटीहरूलाई पैसा धेरै असुली गरेर पठाइरहेको हुन्छ, तर वास्तवमा त्यो भन्ने हुँदैन। यहाँ भनेको धेरै जस्तो कम्पनीहरूले चाहिँ सेलरी चाहिँ 2000, 2200 नै दिने गर्दछ। आज जुन मैले तपाईँहरूलाई टप 10 कम्पनीहरूको सूची दिएँ, यो कम्पनीहरूको चाहिँ नेपालमा डिमान्ड पनि त्यति धेरै जाँदैन। नेपालमा धेरै डिमान्ड जाने कम्पनीहरू भनेको नि धेरै खराब कम्पनीहरू, नयाँ कम्पनीहरूले चाहिँ डिमान्ड धेरै पठाएको हुन्छ। अनि अर्को कुरा, मलेसियामा चाहिँ नेपालीहरूलाई मात्रै सुरक्षा कर्मीको लागि काम गर्न अनुमति दिएको छ र दोस्रोमा मलेसियाको मलेसियन सिटिजनहरूलाई मात्रै सुरक्षाकर्मीमा कार्यरतको लागि अनुमति दिएको छ मलेसियाको सरकारले। त्यसैले अरू देशहरूमा इन्डिया, बङ्गलादेश, पाकिस्तान यस्ता देशहरूबाट चाहिँ मलेसियाले सेक्युरिटी गार्डको लागि हायरिङ गर्नु मिल्दैन। त्यही भएर पनि नेपालमा चाहिँ एकदमै धेरै एजेन्टहरूले चाहिँ सोझा नेपालीहरूलाई पैसा धेरै असुली गरेर मलेसिया जुन पाए त्यही कम्पनीहरूमा पठाइरहेको छ, उनीहरूले राम्रोसँग अनुसन्धानहरू नगरी नै। त्यसैले आफूले होसियार भएर तपाईँहरू पनि यदि मलेसिया आउनु चाहनुहुन्छ भने, सेक्युरिटी कम्पनीमा काम गर्नु चाहनुहुन्छ र राम्रो पैसा कमाउनु चाहनुहुन्छ भने राम्रो कम्पनीहरू पनि छन्, तर तपाईँहरूले पुराना पुराना साथीहरूले सोधेर राम्रो कम्पनीहरू छानेर मात्रै आउनुहोला म भन्न चाहन्छु।